शीर्षक छ how to have big faith, ठुलो विश्वास कसरी प्राप्त गर्ने। आमेन। बाइबलमा हामीले के वचन पाउँछौँ भने अनुग्रहद्वारा विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ। आमेन। अनुग्रहद्वारा विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ। हामीले उद्धार चाहिँ अनुग्रहद्वारा मात्रै पाएको छैनौँ, तर अनुग्रहद्वारा विश्वासद्वारा पाएको छौँ। अनुग्रह चाहिँ परमेश्वरले दिने हो भने विश्वास चाहिँ हामीले लिने हो। आमेन। अनुग्रह चाहिँ परमेश्वरले दिनुहुन्छ भने विश्वासद्वारा चाहिँ हामीले लिनुपर्छ। अर्को शब्दमा अनुग्रह भनेको चाहिँ स्त्रीको पाठे घर हो। सुन्नुहोस् है, अनुग्रह भनेको चाहिँ पाठे घर मात्रै भएर पनि बच्चा जन्मिँदैन, अनि शीत मात्र भएर पनि बच्चा जन्मिँदैन। बच्चा हुनुको लागि पाठे घर पनि हुनु पर्यो अनि शीत पनि त्यहाँ हुनुपर्छ, then only तपाईँको बच्चा हुन्छ। सो बाइबलले हामीलाई यसरी भन्छ, अनुग्रहद्वारा विश्वासद्वारा तिमीले उद्धार पाएका छौ। It means अब परमेश्वरको अनुग्रहमा तपाईँले विश्वास राख्नु सक्नुभयो भने उद्धार मात्रै होइन। अस्ति एकजना भाइले भन्दै हुनुहुन्थ्यो, भात त पोखियो मारको के को लोभ भनेर। को कोले यो बुझ्नुहुन्छ, भात त पोखियो मारको के को लोभ भन्ने? परमेश्वरले आफ्नो पुत्र नै दिनुभयो भने अब तपाईँलाई असल हेल्थ दिनु, तपाईँलाई आर्थिक आशिष दिनु, तपाईँको बिग्रेको छोरालाई सुधारिदिनु, तपाईँको बिग्रेको दाम्पत्य सम्बन्धलाई सुधारिदिनु, तपाईँलाई परमेश्वरले आफ्नो पुत्र नै दिनुभयो भने नि अब उहाँले तपाईँलाई नदिनु हुने केही पनि कुरा छैन। तरै पनि प्रश्न चाहिँ फेरि यही छ, विश्वासमा आएको 10 साल भइसक्यो, 15 साल भइसक्यो, 20 साल भइसक्यो, कतिको त पुस्तौ पुस्तौ विश्वासी हुन्छ। जस्तै हजुरबाउ पनि विश्वासी, अनि बाउ पनि विश्वासी, छोरा पनि विश्वासी, नाति पनि विश्वासी। चर्च आएको 15 वर्ष भइसक्यो, कति प्रार्थना गर्यो, सबै कुरा गर्यो, तर पनि किन चाहिँ आशिष पाएको छैन भन्दाखेरि चाहिँ परमेश्वरले नदिनु भएको होइन, तर हामीले चाहिँ थाप्नु जानेको छैनौँ। फेरि पनि सुन्नुहोस् है, जस्तै नि फर इक्जाम्पल मैले यो आइप्याड नि, यो मैले मेरो आइप्याड मैले मेरो वाइफलाई दिनु चाहेँ भने नि उसले लिनु सकेन भने यो आइप्याड चाहिँ भुइँमा बजारिन्छ। सुन्नुहोस् है, यो आइप्याड मैले मेरो वाइफलाई दिने इच्छा गरेँ तर उसले थापेन भने त आइप्याड त भुइँमा बजारिन्छ। त्यसैले सुन्नुहोस्, परमेश्वरले उहाँको पुत्र यीशु ख्रीष्टलाई विश्वास गरेको विश्वासीलाई खालि मरेपछि स्वर्ग मात्रै लाने काम गर्नु हुँदैन। तपाईँ धनी धनी धनाढ्य भएको परमेश्वर चाहनुहुन्छ। सही विश्वास गर्नुपर्छ। जुन विश्वासले तपाईँलाई मरेको बादमा स्वर्ग लग्छ नि, त्यही विश्वासले तपाईँको बिग्रेको छोरालाई सुधार्छ, त्यही विश्वासले तपाईँको बिग्रेको दाम्पत्य सम्बन्धलाई परिवर्तन गर्छ। अनि त्यही बाइबलमा यसो भनेको छ, यदि तिमीले सत्य के हो सो जान्यौ भने सत्यले तिमीलाई छुटकारा पार्छ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, यदि यहाँ कोही एकजना पनि विश्वासी हुनुहुन्छ जसले बुझ्नुभएको छैन, जसले विश्वास गर्नुहुन्छ म गरिब हुनु परमेश्वरको इच्छा हो, मलाई परमेश्वरले गरिब पार्नु हुँदैछ। Can I ask you one question? म तपाईँलाई एउटा प्रश्न सोध्न सक्छु, तपाईँले उत्तर दिनुहोस् है। स्वर्गमा गरिबी छ? स्वर्गमा गरिबी छ? स्वर्गमा गरिबी छ? यीशुले कसरी प्रार्थना गर्नुभयो? जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। ख्रीष्टलाई नपाएको व्यक्तिहरू चाहिँ राज्य गरेर हिँडिरहेको छ। परमेश्वरसँग टाढो टाढाको सम्बन्ध नभएको व्यक्तिहरू चाहिँ मालिक बनेर हिँडिरहेको छ। अनि ख्रीष्टलाई पाएको, ख्रीष्टको आत्मा बास गरेको, परमेश्वरलाई अब्बा भनेर पुकार्ने विश्वासीहरू चाहिँ आज हेर्नुहोस् त, भन्नुहोस् त, ममा अब्राहमको आशिष छ, ममा अब्राहमको आशिष छ।
गलातीको पुस्तक 3 अध्यायको 13 र 14 मा यसो लेखेको छ, ख्रीष्टले मूल्य चुकाएर तिमीहरूलाई व्यवस्थाको श्रापदेखि निकालेर अब्राहमको आशिषले आशिषित पार्नुभयो। अब्राहमको मुख्य दुईटा आशिष थियो। अब्राहमले परमेश्वरमा विश्वास गरे अनि परमेश्वरले उसलाई धर्मी घोषणा गर्नुभयो। अनि सेकेन्ड आशिष के थियो भने अब्राहम चाहिँ धनी धनी अति धनाढ्य हुँदै गएको छ। आमेन। अब्राहम धर्मी थियो कि पापी थियो? धर्मी थियो। हामी धर्मी हो कि पापी हो? अब्राहम गरिब थियो कि धनी थियो? धनी मात्रै होइन, धनाढ्य थियो भनेको छ। त्यसो भए हामी चाहिँ अब्राहमको सन्तान हो भने त हामी पनि त धनी हुनु पर्यो। आमेन। अब म चाहिँ कारमा चढ्दै हिँड्छु भने मेरो छोरी कसरी साइकलमा हिँड्छ त? किनभने जे बाउको हो त्यो त अटोमेटिकली छोरीको हुन्छ त। अनि अब्राहम चाहिँ धनी धनी धनाढ्य, अनि हामी चाहिँ अब्राहमको सन्तान, अनि हामी आफै भन्ने फेरि धनी हुनु पाप हो भनेर। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, यदि कुनै अगुवाले धनी हुनु चाहिँ झुटो शिक्षा भनेर भन्दैछ भने, धनी हुनु चाहिँ पाप हो भनेर भन्दैछ भने, तपाईँले उसलाई भनिदिनुहोस्, तपाईँ किन महलमा बस्नुभएको? तपाईँ झोपडीमा बस्नुहोस्, तपाईँको आइफोन फ्याँकेर सादा नोकिया बोक्नुहोस्, तपाईँको सुट फ्याँकेर च्यातेको पेन्ट लाउनुहोस्, अनि 5 स्टारमा गएर पिज्जा, बर्गर, इभन केएफसी खानु छोडेर पास्टर बाउ सिस्नु खाएर बस्नुहोस्, तब मात्र सुहाउँछ भन्न। जुन कुरा आफै प्र्याक्टिस गर्दैनौ त्यो कुरा के प्रचार गर्छौ? हालेलुया। शैतानले त चाहन्छ के मण्डली गरिब भएको। एउटा कुरा भनौँ म, माइन्ड नगर्नुहोस् है। शैतानले चाहन्छ मण्डली गरिब भएको, किनकि शैतानलाई थाहा छ गरिब मान्छेलाई कसैले पत्याउँदैन भनेर। यो फ्याक्ट कुरा हो। कतिको मन दुख्ला, कतिलाई हट होला, तपाईँलाई पनि थाहा छ तपाईँ गरिब भएको कारणले तपाईँलाई तपाईँकै आफन्तले मान्छे गन्दैन, तपाईँको छिमेकीले तपाईँलाई मान्छे गन्दैन, इभन तपाईँको गर्भदेखि जन्मेको बच्चाले पनि तपाईँलाई भन्छ मलाई किन जन्माएको त, मलाई किन जन्माएको त, मलाई किन जन्माएको त। That's why शैतानलाई थाहा छ यदि मण्डली धनी भयो भने चाहिँ नि यिनीहरूले राज्य गर्छ भनेर। मसँग पहिला पैसा हुँदाखेरि मेरो पैसा रक्सी भट्टीमा खर्च गर्थे, सीमा पारी जान्थे, ड्रगमा खर्च गर्थे, मेरो पैसा पहिला सुधार केन्द्रमा खर्च हुन्थ्यो, मेरो पैसा पहिला झगडामा खर्च हुन्थ्यो। मैले प्रभुलाई पाएको थिइनँ। अब अहिले प्रभुलाई पाएको बादमा जति पैसा आउँछ त्यसको दशांशभन्दा बेसी त प्रभुको राज्यमा जान्छ भने अनि हामी धनी हुने गल्ती हो। हालेलुया, हालेलुया, हालेलुया। बाइबलले यसो भनेको छ, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ अनि ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। तपाईँ ऋण लिनुहोस् त, ऋणको के कुरा, दोकानको बाँकी खानुहोस् त गएर, भोलि तपाईँ यसरी हिँड्नुपर्ने हुन्छ। धनीले गरिबमाथि प्रभुत्व जमाउँछ भने नि अब हामी चाहिँ धनी हुने विश्वास गर्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। बाइबलले भनेको छ परमेश्वरले तेरो शिरलाई पनि ठाडो पारिदिनुहुन्छ भनेर। हालेलुया। सो तपाईँ धनी हुनैपर्छ, किनकि तपाईँ धनी भयो भने मण्डली धनी हुन्छ। तपाईँ धनी भयो भने तपाईँको धेरै धेरै दशांश प्रभुको राज्यमा आउँछ। तपाईँ धनी भयो भने नि तपाईँको शिर ठाडो हुन्छ, धर्मी चाहिँ सिंह चाहिँ आँटिला हुन्छ भनेको छ। हालेलुया। जतिसुकै जेसुकै भन्नुहोस् कि गोजीमा यो भयो भने नि मान्छेको हावभावै चेन्ज हुन्छ। जतिसुकै जेसुकै भन्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, यो गरिब हुन्छ भने विश्वासलाई फ्याँकिदिनुहोस् आजदेखि। मलाई समृद्धि मनपर्छ, मलाई ढाँट्नु आउँदैन, परमेश्वरको उपस्थिति मलाई ढाँट्नु आउँदैन। कुनै पनि मान्छेले जतिसुकै भन्नुहोस् कि भित्र हृदयमा नि कसैलाई पनि गरिब हुने इच्छा हुँदैन, कसैलाई पनि गरिब हुने इच्छा हुँदैन। त्यो प्रभुको अगाडि गएर हावाको प्रार्थना नगर्दा हुन्छ। कम्तीमा मेरो अगाडि चाहिँ कुनै पनि मान्छेलाई नि गरिब हुने इच्छा हुँदैन, किनकि गरिब हुँदाखेरि नि मान्छेलाई मर्नु हुन्छ, सपना मार्नुपर्छ, मन परेको खानेकुरा खानु सकिँदैन, मन परेको ठाउँमा जानु सकिँदैन, मन परेको कुरा हेर्नु सकिँदैन। गरिब भएपछि नि बोल्नु चाहेको कुरा पनि बोल्नै सकिँदैन। अस्ति म आइरहेको थिएँ, पोखरा आइरहेको थिएँ, त्यहाँ बिचमा एउटा खानेकुरो ठाउँमा त्यहाँ खाजा खानु पर्यो। अनि त्यो ड्राइभरले त्यहाँको दोकाने दिदीलाई जिस्काइदिएछ, ड्राइभरले त्यहाँको दिदीलाई जिस्काइदिएछ। अनि त्यो दिदीले भन्दै हुनुहुन्थ्यो, कस्तो पत्तीको ड्राइभर रहेछ, अर्काको स्वास्नीलाई अर्काको पत्नीलाई हेरेको हेरेकै हेरेको हेरेकै हेरेको हेरेकै लास पचेको, के गर्नु, ड्राइभर परेर मात्रै, नत्र त मलाई पनि भन्नु त आएको थियो नि भनेर। हेर्नुहोस् त, थाहा थियो उसलाई त्यो केटाले उसलाई कुव्यवहार गर्दैछ, थाहा थियो त्यो केटाले उसलाई कुदृष्टि हेर्दैछ, तर किन बोल्नु सकेन? गरिब भएर। किनकि त्यो ड्राइभरसँग झगडा गऱ्यो भने भोलि त्यो ड्राइभरले गाडी रोक्दैन, उसको खानेकुरा बन्द हुन्छ। जतिसुकै भन्नुहोस् विश्वासी स्वर्गै गएर आए भन्नुहोस्, स्वर्गदूतै देखेर आए भन्नुहोस्, आजकल फेरि स्वर्ग जानु कति सजिलो भएको छ। बरु धरानदेखि मलाई पोखरा आउनु 15 घन्टा लाग्यो, आजकल त स्वर्ग त एक एकछिनमा सुई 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 स्वर्ग, स्वर्ग जाने ओर्लिने, स्वर्ग जाने ओर्लिने। बिच बाटोमा एउटा रेस्टिङ पोइन्ट पनि बनाउनुहोस्, थाक्नुहुन्छ फेरि। सो म तपाईँलाई बताउन चाहन्छु विश्वासी, स्वर्ग गए भन्नुहोस्, स्वर्गदूतलाई भेटेर आए भन्नुहोस्, प्रभुको अगाडि इमान्दार बन्नुहोस्। गरिब हुनु कसैलाई मन पर्दैन। सो अब्राहमको आशिष तपाईँमा छ। अब तपाईँले विश्वास गर्नु पर्यो, अब तपाईँले घोषणा गर्नु पर्यो, अनि गरिबीलाई चाहिँ घृणा गर्नु पर्यो। Hate poverty, hate poverty, hate poverty, hate poverty, hate poverty. गरिबीलाई घृणा गर्नुहोस्, गरिबीलाई घृणा गर्नुहोस्, गरिबीलाई घृणा गर्नुहोस्। अस्ति मैले मेरो मण्डलीमा भन्दै थिएँ, गरिबी एउटा त्यस्तो साथी हो जसलाई छोड्नु मन लाग्छ तर छोड्नु सकेको छैन। गरिबी तितो यथार्थ हो। गरिबीले मार्छ, मार्छ, गरिबीले मार्छ। काठमाडौँ जानुपर्छ, बच्चाहरू बोकेर त्यो बिचरा त्यो सलले बाँधेर 20 रुपियाँको त्यो मकैहरू बेचिरहेको हुन्छ। आमाहरू गरममा पसिना चुहाएर रहरले हो, रहरले हो, रहरले हो, बाध्यताले हो। गरिबीले मान्छेको इज्जत खोसिदिन्छ, गरिबीले मान्छेको शिर डाउन पारिदिन्छ, गरिबीले मान्छेलाई जिउँदै मार्छ। विश्वासी हुनु भनेको स्वर्ग जानु मात्रै होइन। यदि विश्वासी हुनु भनेको स्वर्ग जानु मात्रै थियो भने नि तपाईँले विश्वास गरेकै बेला तपाईँलाई प्रभुले मारिदिनुहुन्थ्यो। जाऊ स्वर्ग, जाऊ स्वर्ग, जाऊ स्वर्ग। हालेलुया। सो विश्वासी हुनु भनेको चाहिँ स्वर्ग जानु मात्रै होइन, तर स्वर्गीय जीवनलाई पृथ्वीमा बाँचेर राज्य गरेर। हालेलुया। भनौँ त, ममा अब्राहमको आशिष छ, म गरिबीलाई घृणा गर्छु। झुकेर पनि विश्वासी, भुलेर पनि, बिर्सेर पनि, सपनामा पनि पैसाको बोट छ भन्ने शब्द नभुल्नुहोस्। हाम्रो बानी हुन्छ नि, पैसाको बोट छ र तेरो आप्पाले थुपारिदिएको छ र, म त बिचरा हो, म त पीडित हो, म त गरिब हो, मेरो त केही पनि छैन। त्यो कुराहरूले झन् झन् तपाईँलाई गरिब पार्छ। तर पल पल भन्नुपर्छ, परमेश्वरले उहाँको महिमाको धन सम्पत्ति अनुसार मेरो हरेक खाँचो घटी कमी येशू ख्रीष्टद्वारा पुरा गरिदिनु हुनेछ। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही पनि कुराको घटी कमी हुने छैन। ख्रीष्टले मलाई व्यवस्थाको श्रापदेखि निकालेर अब्राहमको आशिषले आशिषित पार्नु भएको छ। म शिर भएको छु, म टुप्पो भएको छु। हालेलुया। म खोलाको किनारमा रोपिएको बोट जस्तै छु। हालेलुया, हालेलुया। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, विश्वासी हुनु भनेको खालि मृत्यु भएको बादमा स्वर्ग जानु मात्रै होइन। हालेलुया। मत्तीको पुस्तक 8 अध्यायको 5 देखि 10 पद म पढ्नेछु, सुन्नुहोस्। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्नु लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षाघातले साह्रै दुःख पाएर ओछ्यानमा थला परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा welcome गर्ने योग्यको म छैन। तपाईँलाई एउटा कुरा म भन्नु मन लाग्छ, साँच्चै त्यो कुरा।
म चाहिँ विश्वासी भएको 2.5 वर्षसम्म पनि भकभकेर बोल्थेँ। मलाई बोनी तामाङ भन्नुको लागि मलाई बरु बाइक छिटो स्टार्ट हुन्छ बरु किक हान्दाखेरि होइन, सेल्फ हान्दाखेरि, तर मेरो जिब्रो स्टार्टै नहुने क्या। बोनी तामाङ भन्नु पऱ्यो भने बो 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 भने थाहा छैन कसरी यति राम्रो पत्नी मसँग के देखेर आयो। भकभकेर बोल्ने मान्छे हो। पहिला मलाई नाम भन्नु आउँदैन थियो। अनि म ड्रग एडिक्ट मान्छे हो। जीवनको 25 वर्ष मैले दुर्व्यसनमा वेस्ट गरेको मान्छे हो। खुकुरी बोकेर, कट्टी बोकेर, जिउभरि ट्याटु हानेर, छाडा कुरा बोलेर होइन, गोटी खाएर जिन्दगीलाई एकदमै अस्तव्यस्त बनाएको मान्छे हो। तर परमेश्वरले मलाई एकपटक म भागिरहेको थिएँ जङ्गलमा, मान्छेहरूले खेदाएर म भागिरहेको थिएँ। 12 घन्टा भागेको म जङ्गलमा मान्छेहरूले खेदाएर। मेरो ज्यान मलाई थाहा छैन, मलाई बाँच्छु कि मर्छु केही पनि थाहा थिएन। अब के कारणले भागेको थियो त म भन्दिनँ, तर 12 घन्टा जङ्गलमा भागेर ज्यान बचाउनुको लागि म चिहानमा लुकेँ, चिहान खनेर म त्यहाँभित्र पसेँ। अनि जङ्गलको त्यही मेरो जीवनको सबभन्दा डरलाग्दो त्यो मेरो अनुभव हो। त्यहाँ मैले आफूले आफैलाई भने, ड्रग खाने बानीले हेर त बोनी, तैँले कुकुरले नपाएको दुःख पाइस्, तर तेरो घरमा के चाहिँ खाँचो थियो र? त बाउको एक्लो छोरो, तेरो दिदी पनि विदेशमा थियो, तँलाई सबैले माया गर्थ्यो हेर त। तर त्यो टाइममा नि म यति साह्रो भोकाएँ नि, जङ्गलमा दाउरेहरूले फ्यालेको त्यो मिनरल वाटरको पानी खोजेर मैले मेरो भोकलाई पनि मारेँ। मेरो चप्ली पनि चुटियो, जिउभरि सबै काँडै काँडाले कोतारेको थियो। अनि त्यो मेरो जीवनको सबभन्दा तल्लो डाउन फलमा चाहिँ एउटा आवाज आयो। त्यो आवाज चाहिँ मैले यहाँ हृदयबाट होइन, त्यो आवाज चाहिँ मैले अडियो सुनेको, त्यो आवाज चाहिँ मैले अडियो सुनेको। एउटा आवाज सिधै मलाई यसो भन्यो, कति भाग्छेस् मलाई पछ्या भन्यो। सिधै कति भाग्छेस् मलाई पछ्या भन्यो। त्यो चाहिँ यीशुको आवाज थियो। अनि जुन दिनदेखि मैले यीशुलाई पछ्याएँ, आजको दिनसम्म पछि फर्केर हेर्नु परेको छैन। हो, जीवनमा समस्या आउँछ, तर उहाँको अनुग्रहले अनि विश्वासले बारम्बार त्यसलाई जितिरहेको छु। हालेलुया। सो यहाँ तपाईँले पाउनुहुन्छ एकजना कप्तानको नोकर चाहिँ प्यारालाइज भएर घरमा थला परेको छ। भन्नुहोस् त, प्यारालाइज भएर घरमा थला परेको छ। प्यारालाइज भएर घरमा थला परेको छ। कसले बुझ्नुहुन्छ थला परेको छ भनेको अर्थ? कसलाई थाहा छ भने एकजनाले भनिदिनुहोस्। लास्टै अवस्था। थला परेको भनेको चाहिँ बिमारी भएको भनेको होइन। थला परेको भनेको चाहिँ नि बुझ्ने भाषामा टोइलेट, युरिन, पिसाब, दिसा पिसाब सब ओछ्यानमै सक्दैन भनेको। यो थला परेको थियो यो क्याप्टेनको नोकर। उसले भन्यो, यीशु मेरो नोकर बिमारी परेको छ, निको पारिदिनुहोस्। अनि यीशुले के भन्नुभयो? ठिक छ, म तिम्रो घरमा आउनेछु। अनि कप्तानले भन्यो, तपाईँ मेरो घरमा आउनेको योग्यको छैन, तर वचन मात्रै बोलिदिनुहोस्। भन्नुहोस् त, वचन मात्रै बोलिदिनुहोस्, वचन मात्रै बोलिदिनुहोस्, वचन मात्रै बोलिदिनुहोस्। सानो छोटो अनि गहिरो कुरा भन्छु, सुन्नुहोस् है। अगम बाणीको वरदान, अगमबाणीको वरदान खोज्दै खोज्दै, अगमवक्ता खोज्दै खोज्दै यता र उता, उता र उता छटपटी नगर्नुहोस्। अगमबाणी, अगमवक्ता, मलाई आजको दिनसम्म कसैले पनि अगमबाणी गरेकै छैन, कसैले पनि। पहिला पहिला त्यो नयाँ नयाँ विश्वासी हुँदाखेरि अगमवक्ताको सम्मेलन भयो भने म जान्थेँ, अनि यहाँ गएर फर्स्टमा लाइनमा गएर बस्थेँ, मलाई हात राखेर अगमबाणी गर्छ कि भनेर। यहाँ अगमबाणी गर्थ्यो अगमवक्ताले, यहाँ नगरिदिने, यता बाइपास हुन्थ्यो। अनि फेरि बिर्स्यो कि भनेर फेरि जान्थेँ यसरी, अगमबाणी नगरिदिने। एउटा पनि अगमबाणी गरेन मलाई कसैले पनि आजको दिनसम्म। तर आज म जे छु नि, यो प्रभुको वचनलाई विश्वास गरेर छु। हालेलुया। यहाँ यो कप्तानले यो भनेन के प्रभु अगमबाणी गरिदिनुहोस् न, सपनामा बोलिदिनुहोस् न, स्वर्गदूत पठाइदिनुहोस् न। उसले सिम्पली यही भनेको छ, हे प्रभु वचन मात्रै बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। हालेलुया, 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 हालेलुया।
यहाँ कोही बिमारी हुनुहुन्छ? अब सुन्नुहोस् वचन, यीशुको कोर्राको चोटले तपाईँ निको भइसक्नु भएको छ। यहाँ कसैलाई अभाव छ? सुन्नुहोस् वचन, परमप्रभु तपाईँकै गोठालो हुनुहुन्छ, तपाईँलाई केही कुराको घटेकै पनि छैन। यहाँ कसैको घर छैन, यहाँ कोही रेन्टमा बस्दैछ, सुन्नुहोस् वचन, परमेश्वरले तपाईँलाई धन सम्पत्ति र घर जग्गा कमाउने शक्ति दिनुभएको छ। पति पत्नीको सम्बन्ध बिग्रेको हुन्छ कि पत्नीलाई माया गर्दैन। मैले मेरो चर्चमा पनि भन्दै थिएँ, पत्नीलाई माया गर्दैन अनि अगमवक्ता खोज्दै जान्छ। अगमवक्ता चाहिँ अगमबाडी गरिदिनुहोस् त, हाम्रो सम्बन्ध बिग्रेको छ। माया गरेर भए आफै सुध्रिन्छ, माया गरेर आफै सुध्रिन्छ। हालेलुया। ए यही केटा हो, उसलाई झगडा पर्दै पछि घर देखिन्छ घर देखिन्छ भन्ने, यही केटा हो उसको दाइलाई काट्नु गएर जेल बस्ने, यही केटा हो उसलाई दुनियाँ थरी भन्ने। अहिले फेरि यही केटा हो त उसलाई माया गर्छु, सँगसँगै लान्छु, मिठो मिठो खुवाउँछु, कन्जुस गर्दिनँ, लोभ गर्दिनँ। यहाँ को को हुनुहुन्छ विवाहित पुरुषहरू? हात यसो गर्नुहोस्। विवाहित पुरुषहरू को को हुनुहुन्छ? विवाहित पुरुषहरू हुनुहुन्छ होइन? ल सुन्नुहोस् है, एउटा राम्रो प्रकाशन छ, यसले तपाईँको विवाहलाई जोगाउँछ। पत्नीलाई नोकर्नी जस्तै राख्नुभयो भने तपाईँलाई मान्छेले नोकर भन्छ। श्रीमतीलाई नोकर्नी जस्तै राख्नुभयो भने तपाईँलाई मान्छेले नोकर भन्छ। श्रीमतीलाई महारानी झैँ राख्नुहोस्, तपाईँलाई मान्छेले महाराजा भन्छ। अब हाम्रो त बानी हुन्छ, तँलाई मैले बिहा गरेको, तँलाई मैले बिहा गरेको, मान्यो कि उसले उसलाई बिहा नगरेको भए ऊ मर्थ्यो जस्तो क्या फेरि। अरे मैले मेरो पत्नीलाई बिहा गरेको भने ऊ पनि त मसँग आएको हो नि त, बुझ्नुपर्छ है। हालेलुया। पत्नीलाई चाहिँ हामीले सानो फुलको मुनालाई पानी हाले जस्तै मोलाउनुपर्छ, अनि मात्रै सम्बन्ध राम्रो हुन्छ। यहाँ के भनेको छ? हे प्रभु, तपाईँलाई स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्रै बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ, किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ। भन्नुहोस् त, जा भन्छु जान्छ, जा भन्छु जान्छ, आइज भन्छु आउँछ। के भनेको यो मान्छेले? यो मान्छेलाई नै आफ्नो मुखको बोलीको पावर थाहा थियो क्या। यो मान्छेलाई आफ्नो मुखको शब्दको पावर थाहा थियो। तपाईँलाई म एउटा कुरा भनौँ, सुन्नुहोस् है। को कोले बुझ्नुहुन्छ इलेक्ट्रिसिटी? को कोले बुझ्नुहुन्छ इलेक्ट्रिसिटी? लाइनकै लाइन, बिजुली, बिजुली, बिजुली। को कोले बुझ्नुहुन्छ बिजुली? कसैले बुझ्नु हुँदैन? बिजुली, लाइन, इलेक्ट्रिसिटी, विद्युत। अब बुझ्नुभयो विद्युत यो छ नि, विद्युत क्या बिजुली। यसलाई राम्रोसँग चलाउनु भयो भने नि यसले तपाईँको लागि उज्यालो दिन्छ, तपाईँको लागि राइस कुकरमा भात पकाइदिन्छ, तपाईँको लागि फ्रिजमा सब्जी राखिदिन्छ। तर यसलाई तपाईँले खराब तरिकाले युज गर्नुभयो भने यही बिजुलीको झट्काले तपाईँ मर्नुहुन्छ। यो आफैमा गलत छैन, तर यसलाई तपाईँले राम्रो युज गर्नुभयो भने तपाईँको लागि तपाईँको कपडामा इस्त्री हाल्नुको लागि आइरन तताइदिन्छ, जाडोमा तपाईँको लागि रडको पानी तातो बनाइन्छ, सबै कुरा गरिदिन्छ बिजुलीले। तर तपाईँले खराब युज गर्नुभयो भने यसको एक झट्काले तपाईँको लाइफ सकिन्छ। त्यसरी नै मुखको बोली पनि तपाईँले राम्रोसँग युज गर्नुभयो भने यसले तपाईँको जीवनलाई माथि माथि लग्छ। तपाईँले यो मुखको बोली तपाईँले धेरै बाठो भएर एउटा कुरा म भनौँ, जति तपाईँ धेरै बोल्नुहुन्छ नि त्यति नै तपाईँको वेट पनि घट्छ, तपाईँको इज्जत पनि घट्छ। र जति तपाईँ धेरै बोल्नुहुन्छ नि त्यति नै तपाईँको जीवनमा तपाईँले नि गल्ती गरी पठाउनुहुन्छ। त्यही कारणले वाच your words भन्छ इङ्ग्लिसमा, बोल्नुभन्दा अगाडि सोचेर बोल्नुहोस्। दुई किसिमको मान्छे हुन्छ, एउटाले चाहिँ बोलेको बातमा सोध्छ, ला मैले के बोली पठाएँ, ला ला त्यो रिसायो होला, ला त्यसले माइन्ड गर्यो होला। अर्को चाहिँ बोल्नुभन्दा अगाडि नै सोध्छ। सो म तपाईँलाई बताउन चाहन्छु, आजको दिनदेखि उता कहिले पनि म गरिब छु नभनिदिनुहोस्, म त तपाईँहरू धनी भएकै चाहन्छु। त्यही त्यही कारण झुकेर पनि म गरिब छु भनेर नभन्नुहोस्। म गरिब छु, म बिचरा छु, म पीडित छु, मलाई हेला गर्छ, मलाई कसैले पनि पत्याउँदैन। म बारम्बार भन्ने गर्छु, कसैले तपाईँलाई पत्याउनुभन्दा अगाडि तपाईँले आफूलाई पत्याउनु पर्यो। हालेलुया। मलाई पनि कसैले पत्याएको थिएन। मैले भने मलाई प्रभुले वचन बोल्नुको लागि बोलाउनु भएको छ। विश्वासीले भन्थ्यो आजको दिनसम्म कुनै भकभकेर बोल्ने मान्छे वक्ता भएको देखेको छुइनँ। त्यही माथि तिमी त एडिक्ट पहिलाको, तिमीसँग त बाइबल कलेजको सर्टिफिकेट पनि छैन, तिम्रो त जिउभरि ट्याटु छ, तिमी यस्तो, तिमी त्यस्तो, तिमी यस्तो, तिमी त्यस्तो। अरूले मलाई पत्याउनुभन्दा अगाडि मैले आफूलाई पत्याएँ। अनि जब मैले आफूले आफूलाई पत्याएँ नि, परमेश्वरले मदेखि नि संसारलाई अत्याइदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। यस्तो पनि हुन्छ र मान्छे, अनि यही मान्छे हो र कटी बोकेर हिँड्ने, अनि यही मान्छे हो र गोटी खाएर मुखदेखि फिज निकाल्दै हिँड्ने, अनि यही मान्छेहरू जेल जाने, अनि यो मान्छे। हालेलुया, हालेलुया। प्रभुको लागि सबै कुरा सम्भव छ। यो कप्तानलाई उसको मुखको बोलीको अधिकार थाहा थियो। फर इक्जाम्पल है, मन्जुल भाइ यहाँ हुनुहुन्छ, यहाँ सुन्नुहुन्छ, यता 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 यता, कतिलाई मुखको बोली ठट्टा लाग्छ। यो मन्जुल भाइ यहीँ हुनुहुन्छ, यो मन्जुल भाइलाई नि म यहीँबाट नछुइकन नि रुवाइदिन सक्छु, नछुइकन नि म उसलाई निराश पार्न सक्छु, नछुइकन नि उसलाई इभन म मार्न पनि सक्छु, नछुइकन, मुखको बोलेर, मुखले बोलेर, मुखले बोलेर, मुखको बोली त्यति साह्रो पावरफुल हुन्छ। मेरो पत्नीलाई यही मुखले भन्थेँ, जा जा, के खालको मान्छे म यार, आफै बिग्रिने, आफै ड्रग एडिक्ट, आफ्नै यस्तो फुट्थ्यो फेरि क्या, ल जा जा अरे ल। अब गएकोमा फेरि अर्को को आउँथ्यो फेरि, हेर्नुहोस् त त्यस्तो क्या। तर अब यही मुखले हेर्नुहोस् त, you are so beautiful. Hallelujah. हाम्रो त 11 वर्षको छोरी छ, पहिलो छोरी, दोस्रो 7 वर्षको छ। अब उसलाई हेरेर त्यस्तो लाग्छ, अनि उसलाई मैले ब्युटिफुल नभने के भनौँ त। हालेलुया। सो म तपाईँलाई बताउन चाहन्छु, अब यति भन्दाखेरि नि भरे सम्बन्ध राम्रो बित्छ, यति भन्दाखेरि यो मुखको बोली हो, तर यही मुखको बोलीले म योलाई जे पाइ त्यही भन्यो भने नि जिन्दगी अमिलो हुन्छ। हालेलुया। त्यसैले यो कप्तानलाई चाहिँ नि आफ्नो मुखको बोलीको अधिकार थाहा थियो। त्यही कारण उसले के भन्यो, मेरो नोकरलाई म जहाँ भन्छु त्यो जान्छ, आइज भन्छु त्यो आउँछ। अनि यीशुले यसो भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। प्रभुले भन्नु पर्यो, अब पोखरामा कुनै पनि मण्डलीमा, पोखरामा कुनै पनि विश्वासीमा, पोखरामा कुनै पनि चर्चमा यतिको ठुलो मैले विश्वास भेटाएको छैन भनेर। हालेलुया, हालेलुया। भन्नुहोस् त, ठुलो विश्वासको रहस्य मेरो मुखको बोली हो। ठुलो विश्वासको रहस्य मेरो मुखको बोली हो। यदि तपाईँले आफ्नो मुखको बोलीले सकारात्मक, पोजिटिभ हुन्छ, सक्छु, गर्छु, अगाडि बढ्छु, उन्नति गर्छु, प्रगति गर्छु तपाईँले बोल्दै हुनुहुन्छ भने तपाईँसँग ठुलो विश्वास छ? हुँदैन, सक्दैन, पत्याउँदैन, गरी खाँदिनँ, म सके भनेर भन्दै हुनुहुन्छ भने तपाईँको सानो विश्वास छ। अब म लास्ट एउटा मात्रै पोइन्ट बोलेर सकिदिन्छु। ठुलो विश्वासको रहस्यमा चाहिँ सबभन्दा पहिलो तपाईँको मुखको बोली हो। तपाईँको मुखको बोली जति असल छ त्यति नै तपाईँको विश्वास ठुलो छ। अब नम्बर 2 छ, ठुलो विश्वास हुनुको लागि चाहिँ तपाईँले नि ठुलो विश्वास भएको साथीहरूको सङ्गत गर्नुपर्छ। भन्नुहोस् त, ठुलो विश्वास हुनुको लागि ठुलै विश्वास भएको विश्वासीको सङ्गत गर्नुपर्छ। एउटा कुरा भन्छु, म त फ्याक्ट बोल्ने मन बानी छ कि सबै विश्वासीसँग विश्वास हुँदैन, सबै विश्वासीसँग विश्वास हुँदैन। विश्वास भएको भए किन गनगन आउँथ्यो, किन कचकच आउँथ्यो, किन ईर्ष्या आउँथ्यो, किन डाहा आउँथ्यो? सो म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ ठुलो विश्वास चाहनुहुन्छ भने तपाईँ ठुलो विश्वास भएको व्यक्तिहरूको सङ्गतमा हिँड्नुपर्छ। मेरो सरहरू, मेरो म्यामहरू, इभन मेरो गाउँको अङ्कलहरू पनि छक्कै पर्थ्यो। मेरो यतिसम्म मेरो दिमाग तेजिलो थियो के, एउटा किताबको मलाई एक पन्ना दियो भने जस त्यो मलाई प्रायः प्रायः सबै याद हुन्थ्यो क्या। तर जब म 9मा गएँ पढाइ खच्कियो, 10मा गएँ पढाइ खच्कियो, 11मा गएँ पढाइ खच्कियो, फेलै भएँ, 12मा झुन्डेरै पास गरेँ, बिबिएसमा त पढ्नै सकिनँ। अनि सबै मान्छेहरू छक्क पर्दै गयो क्या, होइन यो केटोको पढाइ किन यस्तो भयो, यो केटोको पढाइ किन यस्तो भयो, यो केटो पहिला गोरो गोरो थियो अहिले किन यस्तो कालो कालो भयो, यो केटो किन यस्तो हुनु थाल्यो। कसैलाई पनि थाहा थिएन क्या, तर मलाई मात्र थाहा थियो भित्रभित्र मेरो सङ्गतहरू। मेरो सङ्गत चाहिँ अब नि पुस्तक बोक्ने मान्छेसँग थिएन, मेरो सङ्गत चाहिँ अब नि गाँजा बोक्ने, गोटी बोक्ने, सुई बोक्ने, बरु खुकुरी बोक्ने, झोलामा नाइफ बोक्ने व्यक्तिसँग मेरो सङ्गत भइरहेको थियो। अनि त्यो सङ्गतले गर्दाखेरि नि स्कुल फर्स्ट बोय त गाउँको सबैभन्दा राम्रो छोरो त गाउँको सबैभन्दा खत्तम छोरोमा चेन्ज भयो। मलाई अहिले पनि याद छ, 8 क्लाससम्म मेरो आमालाई मेरो छिमेकीले भन्नुहुन्थ्यो, तिम्रो छोरा कति साह्रो ट्यालेन्ट भन्नुहुन्थ्यो। जब म 12 क्लासदेखि उता पुगेँ नि, मेरै आँखा अगाडि यस्तो छोरा पाउनुभन्दा दिदी तिमीले बरु गर्भमा तुहाइदिएको हुन्थ्यो भनेर। किन परिस्थिति बदल्यो? एउटा ट्यालेन्टेड केटा थियो, किन यस्तो खराब भयो? किन जेलखाना जाँदैछ? किन सुधार केन्द्र बस्दैछ? किन सुध्रिँदैन? किन एकदमै बिग्रियो? सङ्गतले गर्दाखेरि। सो म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई म याद दिलाउन चाहन्छु, प्राय विश्वासीहरू पनि किन विश्वासमा कमजोर भएको भन्दाखेरि चाहिँ कमजोर विश्वास भएको विश्वासीको सङ्गतमा बसेर। ठुलो विश्वास पो गर्नु पर्यो त। 5 रुपियाँ भेटिहाल्ने विश्वासीको सङ्गत गर्नुभयो भने तपाईँले त 5 रुपियाँ नै त हाल्ने हो। जस्तै मेरो कुरा काट्नेको सङ्गत तपाईँले गर्नुभयो भने ढिलो चाँडो तपाईँले मेरो कुरा काट्नुहुन्छ। एउटा फलामलाई त चुम्बकसँग सँगै टसाएर राख्यो भने त्यो फलामले त चुम्बकको त्यो आकर्षण गर्ने स्वभावलाई आफूतिर तान्छ भने झन् एउटा मान्छेले अर्को मान्छेभित्र भएको स्वभाव, चरित्र, गुण, व्यवहार कति छिटो तान्छ। सो म तपाईँलाई बताउन चाहन्छु, पास्टर जेम्स हुनुहुन्छ, उहाँले अस्ति मलाई बुटवलमा फेदको बारेमा भन्दै हुनुहुन्थ्यो। म त जुरुक जुरुक भएँ। सङ्गतले कति फरक पर्छ। मलाई विश्वासको बारेमा टु बी अनेस्ट सिकाउने भनेको उहाँै हुनुहुन्छ। उहाँले नै हो मलाई विश्वासको पुस्तकहरू प्रोभाइड गर्नुहुने। फेथ रहेछ पास्टरज्यू, फेथ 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 फेथ। हेर्नु त, सङ्गतले गर्दाखेरि यहाँ आउँछ, सङ्गतै त हो। अब अन्तिम कुरा भन्न सकिदिन्छु ल, मन नदुखाउनुहोस् है। परमेश्वर नि बिजोग देखेर होइन, विश्वास देखेर काम गर्नुहुन्छ। यदि तपाईँ रुनुहोस्, तपाईँ कराउनुहोस्, अरे तपाईँ उपवास बस्नुहोस्, केही हुँदैन। तपाईँ प्रार्थनै गर्नुहोस्। यदि तपाईँको प्रार्थनामा विश्वास छैन भने केही पनि हुँदैन। कतिजना मान्छेहरूको प्रार्थना हुन्छ, विश्वासै हुँदैन। एकजना गाउँमा पुरै खडेरी पऱ्यो अरे, मैले सुनेको कोहीबाट, अस्तिको जोक्समा यहाँ भनिदिउँ क्या हो, त्यो जोक्समालाई भनिदिन्छु ल, जोक्समा भन्नु मन लाग्यो, सकिदिन्छु म, सुन्नुहोस् है लास्ट कुरा भनेर। एकजना साथीको कपाल झ्याप्ले थियो अरे, एकजना साथीको कपाल तक्लु थियो अरे। अनि त्यो झ्याप्लेले त्यो तक्लुलाई खालि ओइ तक्ले, ओइ तक्ले, ओइ तक्ले भन्यो अरे। ए तक्ले नभन्न यार, बदनाम भइसक्यो यार, नभन्न यार भन्थ्यो जहिले पनि तक्ले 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 भन्दैन अरे। एक दिन तक्लेलाई पुरा रिस उठ्यो, होइन मेरो जिग्री साथी भएर कति यसले मेरो बेइज्जत गरेको भनेर दोकानमा गएर नि कपाल झर्ने दबाई किनेर ल्यायो अरे। कपाल झार्ने पख, अब तँलाई पनि तक्ले पारिदिन्छु। राति सुतेको बेलामा झ्याप्लेको टाउकोमा दबाई लगाइदियो अरे, अब झ्याप्ले पनि तक्ले भन्नु त, अब झ्याप्ले पनि तक्ले भयो। अनि त्यो झ्याप्ले चाहिँ अब जो तक्ले भइसकेको छ, पिसाब फेर्नु राति उठ्यो अरे, पिसाब फेरेर आयो अरे। अनि निन्द्रामै ऐना हेर्नु मन लाग्यो अरे, ऐना हेर्दाखेरि तक्ले छ, छक्कै पऱ्यो अरे। अनि निन्द्राको सुरुमा यो भन्यो अरे क्या, म भनेर उठेको त यार तक्ले पो परेछ भन्यो अरे। को कोले पो त्यो भयो, हैट, म उठेको त यार तक्ले पो परेछ भन्यो अरे। सो म तपाईँलाई बताउन चाहन्छु, सबै प्रार्थना विश्वासमा गरेको हुँदैन त।
प्रभु मेरो हस्बेन्ड बिग्रेको छ, प्रभु मेरो छोरा बिग्रेको छ, मेरो बुढो कहिले सुध्रेन प्रभु, प्रभु 6 घन्टा भन्छ अनि अन्तिममा यीशुको नाममा आमेन भन्छ। यसलाई विश्वासको प्रार्थना भनिँदैन। विश्वासको चाहिँ प्रार्थना यस्तो हुन्छ, प्रभु धन्यवाद, तपाईँको अनुग्रहमा, तपाईँको नाउँमा मेरो पति चेन्ज भइसकेको छ। हेर्नुहोस् है, परमेश्वर नै तपाईँको बिजोग देखेर नि काम गर्नुहुन्न। कतिले भन्छ उपवासले, उपवास त तपाईँको शरीरको स्वभावलाई मार्ने मात्रै हो। तपाईँले विश्वास चाहिँ गर्नु सक्नुपर्छ। हालेलुया। अनि तपाईँसँग विश्वास छ भने चाहिँ नि मेरो विश्वास चाहिँ तपाईँको मुखको बोली सही हुन्छ। एउटा ठाउँमा खडेरी पऱ्यो अरे, अनि पास्टर बाउहरू, रेभरेन्डहरू, एल्डरहरू, बिसप, डिकन सबैजना भेला भएर भन्यो अरे, यो गाउँमा कति साल भइसक्यो खडेरी परेको, अब जाउँ प्रार्थना गरौँ अनि प्रभुले पानी पार्छ भन्यो अरे। सबैजना गयो अरे प्रार्थना गर्नु। रेभरेन्ड गयो, बिसप गयो, डिकन गयो, पास्टर गयो, एल्डर गयो, अनि एउटा सानो बच्चा चाहिँ छाता बोकेर गयो अरे। भन्नुहोस् त, सानो बच्चा चाहिँ छाता बोकेर गयो अरे। जब त्यो छाता बोकेर गएको सानो बच्चालाई देख्यो नि पास्टरले कस्तो करायो अरे, ए नानी तिमी के भएको यहाँ देखेनौ, रेभरेन्ड जस्तो मान्छेहरू, एल्डर बाउ, डिकन, बिसप, म तिम्रो पास्टर बाउ, हामी त यहाँ प्रार्थना गर्नु आएको छु, पानी नपरेर तिमी चाहिँ छाता बोकेर आउने। अनि त्यो बच्चाले भन्यो अरे, तपाईँहरू प्रार्थना मात्रै गर्न आउनुभयो, म त विश्वास गराइसकेको छु। हालेलुया। त्यही कारण सुन्नुहोस् है, सबै प्रार्थना वास्तवमा प्रार्थना हुँदैन। सबै प्रार्थना वास्तवमा प्रार्थना हुँदैन। तपाईँको प्रार्थना विश्वासमा छ भने तपाईँको बिलिभले चाहिँ नि फेथ स्पिक्स, विश्वास चाहिँ सही कुरा बोल्छ।